गुनासो छ। हाम्रो चाहिँ नि हामी चाहिँ नि हाम्रो यता कोलारी टोल चाहिँ अलिकति पिछडिएको टोल जस्तै अलिकति कुनामा पर्छ, अलिकति अवेगमा पर्छ। त्यसमा हामी चाहिँ नि हाम्रो बजार यताउता बाहिर जानको लागि चाहिँ हामीले पुल प्रयोग गर्दै आएको छ। पुलको चाहिँ नि अहिले यो बर्खायामको बाढीले गर्दाखेरि हाम्रो पुल चाहिँ एकदम जीर्ण स्थानमा छ। अहिले चाहिँ पुलको स्थानहरू भत्काइराखेको छ। त्यसैले चाहिँ यो पुलको लागि चाहिँ तपाईँहरूले हाइड्रो पावरसँग केही सल्लाह गरेर केही हुन्छ त्यसको लागि चाहिँ केही पहल गरिदिनु पऱ्यो भन्ने मेरो।
अलिक क्लियर भन्नु न, तपाईँको पुल के भयो?
पुल चाहिँ नि अलिकति जीर्ण अवस्थामा छ अहिले बाढीले गर्दाखेरि।
झोलुङ्गे पुल हो?
हजुर, झोलुङ्गे पुल।
खोलाले हानेको नजिकै पुल।
हाइड्रो पावरसँग धेरैचोटि चाहिँ नि हामीले चाहिँ नि यसको विषयमा चाहिँ कुरा चाहिँ राखेको हो, तर उहाँले सर्वे गर्दैछ भन्ने कुरा चाहिँ नि गरेछ, तर कहाँनिर गरेछ त्यो चाहिँ हामीलाई अझै जानकारी छैन। त्यही भएर यसको लागि चाहिँ तपाईँहरूले केही पहल गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ होला भन्ने मेरो हो। त्यसमा सकेसम्म चाहिँ नि हामीले चाहिँ त्यसमा हाइड्रो पावर गरेर दुईचोटि चाहिँ मोटर लेभलकै पुल भनेर चाहिँ हामीले प्रस्ताव राखेको थियो। त्यो मोटर लेभलको पुल भन्दा पनि त्यो प्रस्ताव राख्दा पनि सम्भव छैन भन्ने कुरा पनि त्यहाँबाट आयो। अब किनकि हामीले त त्यहाँ अहिले पनि हामीले बिरामी भयो भने चाहिँ नि मान्छेहरू अलिकति अशक्त भयो, डेलिभरी केसहरू चाहिँ नि हामीले डोलामै हालेर अहिले पनि लानुपर्छ त्यो ठाउँमा। अब बाइकमा बस्न नमिल्ने स्थितिकोहरूलाई चाहिँ नि डोलामै हालेर हामीले चाहिँ पारी